ब्रेकपछि गुड न्युजमा फेरि पनि स्वागत छ। अबको प्रसंग मानव सेवाको। भगवान पशुपतिनाथ नेपालीहरूको आस्थाका धरोहर हुन्। केही वर्ष अघिसम्म भगवान पशुपतिनाथलाई राष्ट्रकै देवताको मान्यता थियो। त्यो मान्यता हालको राजनीतिले खारेज गरिदिएको छ। तर भगवान पशुपतिनाथ प्रतिको आस्था र श्रद्धा अझ बढ्दो छ। महाशिवरात्रिमा पशुपतिनाथको दर्शनको इच्छा विश्वभरका हिन्दूहरूको हुन्छ। यस्तो इच्छा गरेर भारतबाट समेत धेरै साधु सन्त बाबाहरू आउने गर्छन्। हजारौं श्रद्धालुहरू पनि पशुपतिमा पुग्छन्। महाशिवरात्रिमा दर्शनार्थी साधु सन्त वा सबैको लागि केही वर्षदेखि निशुल्क भोजनको प्रबन्ध हुँदै आएको छ। यस्तो सुविधा टाढा टाढाबाट आउनेहरूका लागि पनि उपयोगी हुने गर्छ। यो हेरौँ।
श्रीकृष्णं कुशलं करोतु भवतां दत्त प्रदानं सुखं निर्वि।
विश्वभरका हिन्दूहरूको महातीर्थस्थल मानिने भगवान पशुपतिनाथको मन्दिरमा शिवरात्रिको दिन दर्शन गर्न लाखौं श्रद्धालुहरूको भीड लाग्ने गर्दछ। शिवरात्रिमा नेपालका विभिन्न स्थानबाट मात्रै नभएर छिमेकी देश भारतबाट समेत श्रद्धालु साधु सन्तहरूको ओइरो लाग्ने गर्दछ। यस्ता दर्शनार्थी साधु सन्तका लागि हरेक वर्ष निशुल्क खाना अर्थात् भण्डाराको आयोजना हुने गर्छ। यसपटक त पशुपति क्षेत्र स्थित बनकालीमा निशुल्क भण्डारा शिवरात्रिको 7 दिन अघिदेखि नै सुरु भएको छ। शिवसेना नेपाल र बाबा मोहननाथ गुरुगद्दी जालोरको आयोजनामा महाशिवरात्रिमा चौथो विशाल भण्डारा 2074 गएको सोमबारबाट सञ्चालन भइरहेको छ। भगवान शिवको विशेष पूजापाठ र हवनसँगै भण्डारा सुरु भएको शिवसेना नेपालका अध्यक्ष अनिल बस्नेत बाबाले जानकारी दिए।
हामीहरूले पशुपतिनाथ परिसरमा आउने सम्पूर्ण भक्तजनलाई समस्या नहुने गरी भोजनको व्यवस्था गरेछौँ, प्रसादको व्यवस्था गरेछौँ र स्वयंसेवक पनि हामीहरूले धेरै वर्ष अगाडिदेखि नै शिवसेना नेपालले परिचालन गर्ने गरेछ।
केही वर्षदेखि शिवसेनाले निशुल्क भण्डारा सञ्चालनको अभिभारा पूरा गर्दै आएको छ। पहिलो वर्ष 3 दिनका लागि निशुल्क भण्डाराको आयोजना गरिएको थियो। गत वर्ष 5 दिनका लागि गरिएको भण्डारा यस वर्ष शिवरात्रिको एक साता अघिदेखि नै सञ्चालन गरिएको छ।
पहिलो वर्ष हामीहरूले योभन्दा गत वर्ष हामीहरूले 3 दिन गरेका थियौँ, 5 दिन गरेका थियौँ, त्योभन्दा अगाडि 3 दिन गरेका थियौँ। तर यो वर्ष चाहिँ आज 22 गतेदेखि नै सुरु भएर शिवरात्रिको भोलिपल्टसम्म हुन्छ यो।
अध्यक्ष बस्नेतका अनुसार विगतको तुलनामा यसपटक बढी दिन भण्डाराको आयोजना गरिएको छ। एक सातामा करिब 1 लाखले निशुल्क भोजन गर्ने आयोजक संस्थाले जानकारी दिएको छ। भण्डारामा सात्विक भोजन सहित खीर, मिठाई, फलफूल समेत राखिएको छ। यस वर्षको महाशिवरात्रि फागुन 1 गते परेको छ। महाशिवरात्रिमा भगवान पशुपतिनाथको दर्शनका लागि बाबा र साधुहरू काठमाडौँ आउन थालिसकेका छन्। शिवरात्रिमा भारतबाट साधु, बाबा, सन्यासी, जोगी, नागा बाबा समेतको भीड हुने गर्छ। साधुहरूको आउने क्रम जारी छ। शिवसेना नेपालले अन्य अवस्थामा पनि यस खाले निशुल्क भण्डाराको आयोजना गर्ने गर्थ्यो। भारतले नेपालमाथि गरेको नाकाबन्दीको दौरान करिब 5 महिना शिवसेना नेपालले बनकालीमा दैनिक हजारौंका लागि निशुल्क भोजनको प्रबन्ध मिलाएको थियो।
यो देशमा धेरै सङ्कट पर्दाखेरि, जस्तो भूकम्प जाँदाखेरि 6-6 महिना नाकाबन्दी हुँदाखेरि यहीँ पशुपति परिसरमै हामीहरूले लाखौँ मान्छेलाई भोजन गराएका थियौँ। किनभने जब जब सङ्कट पर्छ तब तब शिवसेना नेपाल आफ्नो कर्तव्यबाट वञ्चित हुनु हुँदैन भन्ने हाम्रो बुझाइ भएको कारणले गर्दाखेरि यस्ता कार्यमा हामीहरू स्वार्थभन्दा धेरै माथि उठाएर निस्वार्थ भावनाले राष्ट्र र धर्मको सेवा गर्दै आएका छौँ।
यसअघि 108 बालिकाहरूको सामूहिक बेलविवाह, नयाँ जोडीहरूको सामूहिक विवाह, सामूहिक उपनयन लगायत सामाजिक संस्कारको आयोजना शिवसेनाले गर्दै आएको छ। शिवसेनाका अध्यक्ष बस्नेतले सामाजिक उत्तरदायित्वका लागि यस खाले कार्यक्रमको आयोजना गरिएको बताए। उनले भगवान शिवको कृपा रहेसम्म यस खाले सामाजिक उत्तरदायित्वको कार्यहरू अविरल रहने बताए। गुड न्यूजका लागि झरना राईको रिपोर्ट।
धार्मिक संघ संस्था, राजनीतिक संगठन होस् वा अरू कोही, जो कोहीले यस्तो मानव सेवामा आफ्नो सहभागिता बढाउन सक्छ। भोकाएको पेटको लागि भोजन दान गर्नु जस्तो धर्म सायदै अरू केही हुन्छ। मानव सेवा नै यथार्थमा धर्म हो भन्ने सत्यबोध यस्ता कार्यक्रमहरूबाट हुने गर्छ। सफल हुने वा प्रगति गर्ने कुनै बेग्लै सूत्र हुँदैन, सम्भावना बिनाको कुनै क्षेत्र हुँदैन। हामी अपार सम्भावनाको बीचमा छौँ। विकासले शिखर चुम्ने मोडमा छौँ। अर्काको सफलताले हामीलाई पोल्दैन, किनभने हामी सकारात्मक विचार प्रवाहमा समाहित हुँदैछौँ। मुलुक बदल्न पहिले आफै बदलिन जरुरी हुन्छ। यसको लागि सकारात्मक र सुखद सन्देशका साथ हामी उपस्थित भइरहनेछौँ। आजको गुड न्युजबाट बिदा चाहन्छौँ। नमस्ते।